बलभद्रको जन्म काठमाडौँमै हो, प्याफलमा, र 1846 सालमा माघको 17 गते भएको हो।
अनि चाहिँ बुवा आमाको सबैको नाम खुलाइदिनुहोस्।
उन बलभद्रको बुबा चन्द्रवीर कुँवर कप्तान र सरदार पनि हुन् र उनको आमा त अम्बिका देवी कुँवर हुन्, जो कि अमरसिंह थापाको छोरी हुन्।
शत्रुले पनि सलाम ठोकेका महावीर बलभद्र कुँवर। बलभद्र कुँवर नेपालका एक महावीर योद्धा थिए। उनी नेपालका राष्ट्रिय विभूति हुन्। बलभद्र कुँवर 1846 माघ 17 गते बुधबार अर्थात् 1790 जनवरी 27 मा पिता सरदार चन्द्रवीर कुँवर र आमा अम्बिका देवीको कोखबाट जन्मिएका थिए। बलभद्रका बुबा सरदार चन्द्रवीर कुँवर पनि प्रख्यात योद्धा थिए। उनकी आमा अम्बिका देवी बुढा काजी अमरसिंह थापाकी छोरी पनि प्रखर योद्धा नै थिइन्। वीर बलभद्रका नामले चिनिने बलभद्र कुँवर महावीर योद्धा अमरसिंह थापाकी छोरीपट्टिका नाति हुन्। सन् 1814 देखि सन् 1816 को बीचमा चलेको गोर्खाको युद्धपछि उनी प्रसिद्ध हुन पुगेका थिए। उनी गोर्खाली सेनाका एक क्याप्टेन थिए र 1814मा देहरादूनको बाहिर नालापानीको युद्धमा गोर्खाली सेनाको नेतृत्व गर्दै लडेका थिए। नालापानीको युद्ध नेपालले ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध थियो। नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षाको निमित्त नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै वीर बलभद्र खटिएका थिए। अंग्रेज फौजले नालापानी किल्लामा धावा बोल्दा बलभद्र नेतृत्वको नेपाली फौजले उच्च युद्ध कौशल, साहस, वीरता, शौर्य र पराक्रमका साथ भाला, खुकुरी, खुँडा, तरवार र भरुवा बन्दुकले प्रतिरोध गरेको थियो। नालापानीको युद्ध नेपालले ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध थियो, जसमा गोर्खाको घर अधीनमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाली सेना बीच लडाईँ भएको थियो। नेपालको इतिहासमा उल्लेख गरिए अनुसार सन् 1814 अक्टोबर 22 का दिन अंग्रेज सेना नायक जनरल गिलेस्पीले आफ्ना फौज लिएर देहरादून प्रवेश गरेका थिए। देहरादून कब्जा गर्ने अंग्रेजहरूको योजना विफल पार्न नेपालका सेनापति अमरसिंह थापाले उक्त इलाकाको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गा किल्लामा वीर बलभद्र कुँवरले आफ्ना नेपाली सिपाही, ग्रामीण महिला तथा केटाकेटीहरू गरी करिब 600 जनाको साथ युद्धको तयारी गरेका थिए। नेपाली फौजसित हतियारका नाममा केही तोप, भरुवा बन्दुक, ढुङ्गा मुढा, खुकुरी, धनुष, बाण, भाला जस्ता अल्प विकसित साधनहरू मात्रै थिए। अंग्रेजहरूका आधुनिक हतियार र सुसंगठित ठूलो फौजको सामना गर्नु नेपाली सेनालाई फलामको चिउरा चपाउनु बराबरको काम थियो। त्यसै बखत 30 अक्टोबरका दिन गिलेस्पीले आफ्ना मातहतमा रहेका 3500 भन्दा बढी सेनाको साथमा किल्लामाथि आक्रमण सुरु गरे। किल्लातर्फ अघि बढेका अंग्रेज फौजका केही अधिकृत र जवानहरू मात्र बाँच्न सफल भए। लेफ्टिनेन्ट एलिस सहित अंग्रेजका धेरै सेनाहरू युद्धमा मारिए। प्रथम प्रयास असफल भएपछि अंग्रेजहरूले थप तयारी गरी दोस्रो पटक हमला गरे। दोस्रो पटक जनरल गिलेस्पी समेत मारिए। गिलेस्पीको मृत्यु पश्चात तित्तर बित्तर फौजको नेतृत्वको भार कर्नल माबीले सम्हाले। माबीको पटक पटकको आक्रमण असफल भएपछि अंग्रेजहरू युद्धद्वारा नेपाली वीर गोर्खालीलाई परास्त गर्न नसकिने निर्णयमा पुगे। त्यसपछि अंग्रेजहरूले कूटनीतिक अपनाई किल्लाभित्र गएर पानीको मुहान थुनिदिए। अंग्रेजहरूको उक्त धोकापूर्ण चालले नेपालीले पानी समेत पिउन पाएनन्। पानीको प्यासले किल्लाभित्र हाहाकार मचिन थाल्यो। बाहिरबाट शत्रुका तोपहरूको अग्नि वर्षा जारी थियो भने भित्र सारा फौज प्यासले तडपिरहेका थिए। त्यस्तो दर्दनाक परिस्थितिमा जीवित रहेका बाँकी वीर सेनाको हितका लागि बलभद्रले स्वतः किल्ला छोड्नु परेको थियो। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकको नेतृत्व गरेर आएका अंग्रेज सेनापति major general sir Robert Rowley Gillespie तथा अन्य धेरै सिपाहीहरू नेपालीको हातबाट मारिए। यस युद्धमा अंग्रेज फौजको ठूलो क्षति भएको थियो। कमान्डर बलभद्र आफूसँग बचेका झन्डै 70 सेनाका साथ अंग्रेज फौजकै अगाडिबाट नाङ्गो खुकुरी नचाउँदै किल्लाबाट बाहिरिएको घटनालाई अंग्रेजहरू स्वयं मुक्त कण्ठले प्रशंसा गर्न बाध्य भए। अंग्रेज विरुद्धको यो प्रतिरोध युद्ध विश्वको युद्ध इतिहासमै बहादुरीको उत्कृष्ट नमुना साबित भयो। आफ्ना सबैभन्दा सुयोग्य कमान्डर जिलेस्पीलाई गुमाउँदा इस्ट इन्डिया कम्पनी मर्माहत भएको थियो। जिलेस्पीले त्यसअघिका सबै युद्धमा विजय प्राप्त गरेका थिए। युद्ध पश्चात त्यहाँ वीरगति प्राप्त गर्ने गोर्खालीहरूको प्रत्येक शवलाई दोसल्ला ओढाएर अंग्रेजहरूले सम्मान गरेका थिए। नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अंग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरे। त्यस युद्धमा नेपालीहरूको हार भए पनि उक्त स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार। यो विश्वभरिको एकमात्र त्यस्तो उदाहरणीय स्मारक मानिएको छ जहाँ कुनै सेनाद्वारा आफ्नो शत्रु सेनाको अद्भुत वीरतालाई उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने देहरादूनको नालापानीमा पर्ने खलङ्गा किल्लाले नेपाल र नेपालीको गौरवमय इतिहास बोकेको छ। महावीर बलभद्रको वीरताका सामु कसैसँग नझुक्ने अंग्रेज झुक्यो र नालापानीमा वीर बलभद्रको सम्मानमा स्मारक निर्माण गर्यो र अभिलेख राख्यो। वीरताको सम्मान यसरी गरिन्छ। दर्शकवृन्द, हामीले यस भिडियोमा महावीर बलभद्रको बारेमा यहाँ उल्लेख गर्यौं। उनले नालापानीमा कसरी युद्ध गरेका थिए, कसरी अंग्रेज सेनाहरूलाई विवश बनाएका थिए। अन्ततः अंग्रेज सेनाहरूले बलभद्रको सेनामाथि कपटपूर्ण युद्ध गरेर बलभद्रको सेनालाई परास्त गरेका थिए। तर त्यो परास्त कपटपूर्ण थियो, वीरतापूर्ण थिएन। यसरी वीर बलभद्रको यो युद्ध कौशल र यो साहसको विश्वभर प्रशंसा भयो। वीर बलभद्र सिङ्गो पृथ्वीमै एक यस्ता योद्धा हुन् जसको नाम हरेक वीर योद्धाले सम्मानपूर्वक लिन्छ। दर्शकवृन्द, महावीर बलभद्रको बारेमा यति जानकारी लिइसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई सम्मानपूर्वक सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।